Hello, good morning everyone and welcome to the next video है। र सधैँको जस्तो अब बिहानको सुरुवात भइसकेको छ अनि 5:30 भयो है। र फर्स्टमा तपाईँलाई मन्दिरको भ्यू देखाउँदैछु। अनि अब चाहिँ म किचन पसेँ है। अब फेरि बिहानको ब्रेकफास्ट अनि दिउँसोको लन्चहरू प्रिपेयर गर्नको लागि हेर्दै गर्नुहोस् है। अब बिहान चाहिँ एकदमै रस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ फटाफट काम गर्नुपर्छ। र तपाईँहरूलाई चाहिँ आज म बिस्तारै है, मैले कसरी डिटेल्समा पकाउँछु त्यसको तपाईँहरूलाई एकदम भिडियोमा सबै फुल भिडियो गरेर देखाउने छु। अल्छी नमानिकन एन्डसम्म यो भिडियोलाई हेर्नुहोस् है। अनि दिनभरिको मेरो बिजी सेड्युल है कसरी बित्छ त्यो पनि तपाईँहरू हेर्दै जानुहोस्।
चाहिँ पकाउने प्रायः काम सक्यो र यहाँ आन्टीले चाहिँ जहिले पनि यहाँ मन्दिर है बिहान बिहान उठेर सफा गर्नुहुन्छ। अनि अहिले अलिक घाम लाग्दैछ है र आज अलिक दिन तातो हुनेवाला छ। अनि अब चाहिँ अङ्गद ब्रेकफास्ट गर्दैछ अनि म पनि अब सँगसँगै बसेर छिटो छिटो ब्रेकफास्ट गर्दैछु है, किन भन्दाखेरि चाहिँ अब म पनि स्कुल जानुपर्छ। सबै काम सकेर अङ्गदले चाहिँ यहाँ मलाई जिस्काउँदैछ है र त्यही कारण चाहिँ म चाहिँ उसलाई हेर्दै यहाँ फटाफट आफ्नो ब्रेकफास्टहरू खाइरहेको छु। अनि तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् मेरो है डेली अब अपडेटहरू है, यस्तै छ बिजी लाइफ। अब चाहिँ अङ्गद रेडी भइसक्यो, सुलभ पनि निस्किन आँटेको छ आफ्नो ड्युटीको लागि है। र म पनि अब रेडी भइसकेँ, अब निस्किन आँटेको म पनि, ढिलो हुन्छ फेरि। अङ्गद त्यहाँ बात गर्दैछ मसँग एकछिन है। अनि अब सुलभ पनि आफ्नो ड्युटीतर्फ निस्क्यो अनि म पनि अब फटाफट हिँडिरहेको छु। हेर्दै गर्नुहोस् अब मेरो बाटोको भ्यूहरू है। बिहान पख चाहिँ अलिक सुनसानै हुन्छ, त्यसले गर्दाखेरि हेर्नु मजा आउँछ है डेली वक मेरो घरदेखिको स्कुलसम्म। र अब चाहिँ तपाईँहरू हेर्दै गर्नुहोस् है एन्डसम्म यो भिडियोलाई, अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्, किनभने म चाहिँ अब नयाँ नयाँ यो भिडियोहरू लिएर तपाईँहरूको अघि आउँदैछु है। र तपाईँहरूले चाहिँ होप मन पराउनुहुन्छ होला र हेर्दै गर्नुहोस्। म चाहिँ एक्लै हुँदाखेरि चाहिँ फटाफट हिँड्छु है, किनभने बोल्ने साथी हुँदैन, त्यसले गर्दाखेरि चाहिँ खुट्टा चाहिँ अलिक स्पिड चल्छ। म अब यहाँ स्कुलतर्फ आइपुगिसकेँ है। अनि मेरो क्लासरुमबाट चाहिँ भ्यूहरू यस्तो देख्छ, यहाँ बाहिर बिल्डिङहरू है। अन्तखेरि तपाईँहरूलाई अब म चाहिँ यहाँ हिँडेर चाहिँ अलिक पसिना आसरी भएर आइपुगिसकेँ स्पिड हिँडेकोले गर्दाखेरि। र अब चाहिँ नानीहरूलाई देखाउँछु है।
इना, हेलो, हेलो, हेलो।
त्यसपछि फेरि घर आएर फेरि मेरो ट्युसन्सहरू छ है। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै थाक्छु म है बेलुका। अनि त्यसले गर्दाखेरि चाहिँ अब साइड बाई साइड नानीलाई पनि पढाउनु पर्छ। त्यसले गर्दाखेरि अङ्गद पनि अब अलिअलि म्याथ्सहरू प्र्याक्टिस गर्दैछ। अनि यहाँ फेरि अब घर आएर फेरि बिहानको सुरुवात है, के पकाउने भनेर काट्दैछु। अनि फटाफट म चाहिँ फेरि अब धोएको लुगाहरू पट्याउनुपट्टि लागेँ। आएपछि पनि है काम त्यत्तिकै हुन्छ। अनि अब चाहिँ छिटो म चाहिँ यो कामहरू सकेर चाहिँ अब फेरि अरू कामहरू गर्नुपट्टि लाग्नुपर्छ। अनि छिटो गरेर रेस्टहरू पनि गर्नुपर्छ। र तपाईँहरू हेर्दै गर्नुहोस् है, अब घरको आमा भएपछि है यस्तै हुन्छ, बिजी लाइफ, बिजी सेड्युल है। अनि अब यताउता सबै म्यानेज गर्नुपर्छ। त्यसले गर्दाखेरि म पनि अब आएर फटाफट चाहिँ यहाँ कामहरू सकिरहेको छु। चाहिँ म यो काम सकेर चाहिँ एकछिन भाउजूकोमा गएँ है, यहाँ नानीहरूसँग एकछिन खेल्नुको लागि अनि भाउजूसँग पनि एकछिन गफ गर्नुको लागि। र हेर्दै गर्नुहोस् लियाङ र लियाङको भाइलाई, दुईजना चाहिँ अब खाना खानु आँटेको छ बेलुकाको। त्यसपछि चाहिँ खाना खाइसकेर चाहिँ मैले दुईजनालाई चाहिँ एकछिन तल ल्याएँ है कर्णा फुपूकोमा खेलाउनुको लागि। र दुईजना चाहिँ बसेर यहाँ मटर खाइरहेको छ। कर्णा फुपूले जिस्काउँदैछ भाइलाई हो, किनभने मजा आउँछ नानीहरू छ भने टाइम पास है। र दुईजना चाहिँ यहाँ हाम्रो गाउँको एकदम सबैभन्दा सानो नानी हो। अनि बेलुकाको खाना चाहिँ यहाँ ममले बनाउनु हुँदैछ है। अनि अब चाहिँ फटाफट फेरि भाइलाई एकछिन जिस्काउँछु, ममकोमा ल्याइरहेको थिएँ मैले है।
यता गाले पोपो गर, पोपो। मुइनी, को हो यो? मिङमा भन्दे। पुच्चे भन्दे। बाई बाई भन्दे, बाई बाई भन्दे। हातले बाई गर।
र ममले चाहिँ आज पनिर बनाउनु भएको छ। अनि म पनि अब छिटो है फ्रेस भएर अब एकछिन बसिरहेको छु है। अनि यहाँ अङ्गद चाहिँ बिहानको लागि रुटिनहरू मिलाउँदैछ, किनभने हतार हुन्छ बिहान फेरि है, एकदमै रस हुन्छ। त्यसले गर्दा म चाहिँ सधैँ नानीलाई चाहिँ बेलुकै रुटिन मिलाउनु भनेर भन्छु। अब चाहिँ म खानासाना खाइसकेर चाहिँ यहाँ अजीलाई जिस्काउँदैछु है, छ्यामालाई, किनभने जिस्किनु मजा आउँछ बेलुका अजीसँग एकछिन टाइम पास है। र बजार पनि एकदम सुनसान हुन्छ, एक दुईवटा दोकान मात्रै खुल्ला हुन्छ। र होप तपाईँलाई यो भिडियो मनपर्छ होला है। अनि अब भोलि भेटौँ है नयाँ भिडियोजहरूसँग। Bye bye, good night, stay tuned.